नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु, विभिन्न जानकारीमूलक, स्वास्थ्यमूलक अनि रोचक प्रसङ्ग लिएर उपस्थित हुने क्रममा आज पनि तपाईँहरूमा म मेनुका एउटा यो जानकारीमूलक छ सौन्दर्य सामग्री लिएर उपस्थित भएकी छु र तपाईँलाई यो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र यदि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने, राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र धेरै साथीभाइ अनि आफन्तमाझ पुर्याइदिनुहुन्छ होला भन्ने पनि मैले आशा लिएकी छु। र यदि तपाईँले हाम्रो दर्पण नेपालको फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला र त्यसै गरी चाहिँ दर्पण नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा तपाईँले अझै स्वास्थ्यमूलक, जानकारीमूलक, रोचक अनि सौन्दर्य सम्बन्धीका विभिन्न सामग्रीहरू पाउनुहुनेछ है त। र सब्सक्राइब गरिसके पछाडि नजिकै रहेको बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। आज पनि म तपाईँलाई अनुहारमा आएको कालो पोतो हटाउने उपायबारे बताउँदैछु। धेरै साथीहरूले मलाई इनबक्समा मेसेज गरेर चाहिँ कालो पोतो कसरी हटाउने, के गर्नुपर्छ कालो पोतो हटाउनको लागि भनेर प्रश्न राख्नु भएको थियो र सोही प्रश्नको जवाब स्वरूप चाहिँ आज म यो भिडियो बनाउँदैछु र आज म तपाईँहरूलाई अनुहारको कालो पोतो हटाउन के गर्न सकिन्छ भन्ने बारे जानकारी राख्दैछु। छाला कालो खस्रो हुनु र विभिन्न किसिमका फोका, दाग, घाउ आउनुलाई छालाको समस्या वा रोग भनिन्छ। छालाको रङ चम्किलो खालको हुन्छ। स्वस्थ छाला र अस्वस्थ छाला राम्ररी चिन्न सकिन्छ। महिलामा छालाको विशेष महत्त्व हुन्छ। छालाको सुन्दरताले अत्यन्त महत्त्व राख्दछ। छालाले स्वस्थताले नै सुन्दरताको विशेषता झल्काउँछ। सुन्दर र स्वस्थ छाला भयो भने सुन्दरतामा अत्यन्त चमक आउँछ। छालाले साथ दियो भने सुन्दरताको लागि सुनमा सुगन्ध हुन्छ। छालाको सुन्दरता जोगाइराख्न केही होसियारी पनि अपनाउनु पर्दछ। सामान्य छालाको कोषलाई मेलानोसाइट्स भनिन्छ, जुन कोषहरूले मेलानिन नामक तत्त्व उत्पादन गर्छन् जसले छालालाई रङ प्रदान गर्दछन्। छालामा मेलानिनको मात्रा ठिक्क भएमा छाला राम्रो देखिन्छ। मेलानिन बढी भएमा कालो दाग देखिन्छ। थोरै मेलानिनको मात्रा निस्केमा छाला पहेँलो नराम्रो देखिन्छ। बढी मेलानिन निस्केमा ठाउँ वरिपरि कालो छाला आएको भनिन्छ। त्यसमा चाहिँ त्यसै गरी त्यो चाहिँ बिस्तारै शरीरमा फैलँदै जान्छ तपाईँको कालोपना। खुल्ला घाममा हिँड्दा घाममा हुने परावैजनी किरणले आउने विकिरणका कारण छालाका कोषहरूमा गडबडी भई कालो पोतो देखिने गर्दछ। घामको विकिरणको मात्रा बढी भई छालामा गडबडी देखिन्छ। यस्तो अवस्थामा बढी गर्मीबाट बच्ने तथा सनस्क्रिनको प्रयोग गर्नुपर्दछ। प्रशस्त मात्रामा पानी पिउने, धेरै पटक मुख धुने गर्दा छाला बिग्रन पाउँदैन। तपाईँ मुख एकदम कम्ती धुनुहुन्छ भने अब चाहिँ तपाईँले एकदम मुख धोइराख्नुहोस् है। दिनमा कम्तीमा 4 पटक 5 पटक, सक्नुहुन्न भने बिहान र बेलुका धुने गर्नुहोस्। कालो पोतो उपचारपछि कतिपयलाई आइरहने भएकाले उच्च किसिमको उपचार तथा सल्लाह आवश्यक पर्दछ। उपचारको क्रममा विभिन्न किसिमका छाला चम्काउने वा कालो भएका भागलाई छोप्ने क्रिम पाइन्छ। कालो पोतो फाल्ने भनेर बनाएका औषधि पनि पाइन्छ। यस्ता औषधि लगाउँदा 21 दिन अर्थात् 3 हप्ताभन्दा बढी नियमित नलगाउने, त्यसपछि त्यसको फाइदा तथा बेफाइदा हेरेर सल्लाह अनुसार अगाडि बढ्न आवश्यक छ। सबैभन्दा पहिले चाहिँ तपाईँले कालोपनालाई हटाउनको लागि प्रशस्त मात्रामा पानी पिउने, त्यसै गरी धेरै पटक मुख धुने गर्नुहोस्। तपाईँको कालो पोतोलाई केही हदसम्म त्यसले फाइदा गर्छ अथवा त्यसले चाहिँ कम आउनको लागि त्यसले चाहिँ सहयोग गर्छ। र तपाईँलाई यो भिडियो के कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला। र यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँको साथीभाइ अनि आफन्तमाझ पुर्याइदिनुहुन्छ होला भन्ने मैले आशा गरेकी छु। र यदि तपाईँलाई चाहिँ अझै यस्तै सौन्दर्य सम्बन्धीका अनि स्वास्थ्यमूलक अनि जानकारीमूलक अनि रोचक प्रसङ्गहरू हेर्ने मन छ भने दर्पण नेपालको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। दर्पण नेपालको फेसबुक पेज लाइक गरिदिनु होला भन्दै अहिलेको लागि म मेनुका पनि बिदा हुन्छु। नमस्ते, बाई।